दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकारको अवस्था अस्थिर छ, आज हो कि भोलि हो। प्रचण्डले त उद्घोष गरिसक्नुभयो, सरकार ढल्दैछ, केपी ओली ढल्दैछन्। संवैधानिक प्रावधान अनुसार संसदको पहिलो राजनीतिक शक्तिको हैसियतमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ भन्ने आवाज मुखरित गरिदिनु भएको छ। प्रचण्डको यही अभिव्यक्तिलाई विशेष एजेन्डा बनाएर नेकपा एमाले आफ्नो सचिवालय बैठकमा गम्भीर मन्थन गर्यो, गम्भीर बहस चलायो र प्रचण्डको आत्मरति हो, सरकार केही पनि छैन, सरकार गजबले जान्छ भनेर बैठकमै निष्कर्ष निकाल्यो। एमालेको बैठकको विशेष चर्चा पनि भयो बाहिर। तर हिजो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले फेरि मुख खोल्नु भएको छ कि प्रधानमन्त्रीको शयन कक्षसम्मै बिचौलियाहरूको प्रवेश भयो, बिचौलियाहरूको घेराबन्दीमा प्रधानमन्त्री परे भन्ने अभिव्यक्ति गगन थापाले दिनुभयो। गगन थापाको मुखबाट यो अभिव्यक्ति आउनु भनेको अब नेपाली काङ्ग्रेसको र नेकपा एमालेको समीकरण धेरै टाढासम्म जाँदैन भन्ने कुराको स्पष्ट सङ्केत हो। 2084सम्म यो समीकरण जाने भनेर समझदारी बनाइएको थियो, समीकरण बन्यो। समीकरण बनेपछि संविधानको धारा उपधारा मिचेर उपधारालाई उल्लङ्घन गरेर नियुक्ति लिने, नियुक्ति दिने र नियुक्ति दिलाउने, अनुमोदन गर्ने, दुई तिहाई बहुमत दिलाउने यी विभिन्न निकायहरूबाट भए। मैले नियुक्ति लिने केपी ओलीजी हुनुभयो, नियुक्ति दिने राष्ट्रपति रामचन्द्र पौडेल हुनुभयो, नियुक्ति दिलाउने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुभयो। यहाँहरू तिनैजनाले संविधानको धारा उपधारा मिचेर काम गर्नुभएको छ। संविधानको धारा 76मा प्रधानमन्त्रीको नियुक्ति बारेमा स्पष्ट व्यवस्था गरेको छ। धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त नगरेपछि त्यसपछि उपधारा 3 आकर्षित हुने भनेर प्रष्ट रूपमा व्यवस्था गरिएको छ। तर उपधारा 2लाई नै दोहोर्याउने काम भयो। नियुक्ति लिने केपी ओलीले पनि दोहोर्याउने मानसिकता बनाउनु भयो, जबकि उहाँले आफै बोल्दै गर्नुभएको थियो। अब प्रचण्डले विश्वासको मत पाउनु भएन भने उपधारा 3 आकर्षित हुन्छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँले बोलेको भिडियो निकै भाइरल भयो। त्यो बेला जुन बेला प्रधानमन्त्रीमा केपी शर्मा ओलीले नियुक्ति लिँदै हुनुहुन्थ्यो त सर्वोच्च अदालतमा गयो, उहाँले नियुक्ति त पाउनुभयो, राष्ट्रपति रामचन्द्र पौडेल पनि प्रभावित हुनुभयो। अब पहिलो र दोस्रो नम्बरका राजनीतिक शक्तिहरू जससँग दुई तिहाई बहुमत छ, उहाँहरू सहमत भएर धारा 76 को उपधारा 2लाई नै कार्यान्वयन गरेर अगाडि बढ्ने भनेर भनिसकेपछि राष्ट्रपतिको निम्ति त किम कर्तव्यम, विकल्प छैन। किनभने महाभियोगको प्रस्ताव लगाएर पनि हटाइदिन सक्छन्, फेरि लगाउन सक्छन्, राजनीतिक शिकार बन्न सक्नुहुन्छ राष्ट्रपति। त्यसकारण पनि उहाँको अगाडि दुई तिहाई बहुमतको दुईवटा राजनीतिक शक्तिको अङ्कगणित छ। त्यो अङ्कगणितको कारणले गर्दाखेरि यी दुईजना नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेतृत्व पङ्क्तिले जे भन्छन् त्यो गर्नुपर्ने बाध्यता राष्ट्रपति सामु भयो। नियुक्ति त भयो, नियुक्ति गराउने बेलासम्म सबैमा अहङ्कार थियो। गगन थापामा पनि अहङ्कार थियो, किनभने त्यो बेला रवि लामिछानेसँग प्रतिशोधको राजनीति गर्नु थियो, रवि लामिछानेलाई फसाउनु थियो। रवि लामिछानेलाई फसाएपछि आफ्नो राजनीतिक लाइन क्लियर हुन्छ कि, आफ्नो लोकप्रियता चुलिन्छ कि भन्ने आशाका साथ गगन थापा, विश्वप्रकाश शर्माजीहरू तै चुप मै चुप भन्नुभयो। बिचौलियाहरूको स्वार्थमा प्रधानमन्त्री केपी शर्मा ओली घिसारिएर लाग्दा पनि उहाँहरू चुप लाग्नुभयो। विद्युत महसुल ठग्ने व्यापारीहरू, उद्योगपतिहरूको विद्युत महसुल मिना गराउने खेल सत्ता पक्षबाट हुँदा पनि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति तै चुप मै चुप भयो। एकजना शेखर कोइराला मात्रै चिच्याएको चिच्याइ गर्नुभयो। त्यहाँनिर डाक्टर चन्द्र भण्डारी पनि बोल्नुभयो कहिलेकाहीँ, एउटा कुलमान घिसिङको पछाडि किन यति विघ्न लागेको भनेर उहाँहरू दुवैजना कराउनु भयो। पछि आएर गगन थापाले पनि कुलमान घिसिङको पक्षमा बोल्न थाल्नुभयो, तर उहाँहरूको बोलाइ त्यति दमदार भएन जति हुनुपर्दथ्यो। उहाँहरू यति कमजोर, यति निरीह राजनीतिक प्राणीको रूपमा प्रस्तुत हुनुभयो कि उहाँहरूको राजनीतिक व्यक्तित्वको निम्ति सबैभन्दा खतरा, सबैभन्दा सिद्ध्याउनै पर्ने व्यक्तित्व भनेको रवि लामिछाने थियो, जो रवि लामिछानेलाई जेल पठाउने मात्र उहाँहरूको मिसन थियो। त्यो मिसनमा उहाँहरूले सफलता हासिल पनि गर्नुभएको छ। तर यो मिसनमा जुन ढङ्गले उहाँहरूले सफलता हासिल गर्नुभएको छ, यो सफलताले उहाँहरूकै विरुद्धको बाटो पनि खोलिरहेको छ। भोलि उहाँहरूको विरुद्धमा यही झटारो, यही नजिर बन्न सक्छ जुन झटारो रवि लामिछानेको विरुद्धमा उहाँहरूले निर्ममताका साथ प्रहार गर्नुभएको छ र टाउकैमा प्रहार गर्नुभएको छ। किनभने रवि लामिछानेले जुन पाँचवटा सहकारीहरूको सम्बन्धमा अनुसन्धान गरिएको छ, ती पाँचैवटा सहकारीहरूको रकम रवि लामिछानेले अपचलन गरेको छैन भन्ने कुरा प्रष्ट रूपमा तथ्य तथ्याङ्कहरूबाट पुष्टि भइसकेको छ। उनले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण पेश हुन सकेको छैन। जो प्रमाण मसँग छ भनेर गगन थापाजीले संसदको बैठकमा 2 महिनासम्म दाबीका साथ एउटा चिर्कटो हल्लाएर चिच्याइरहनु भएको थियो, तर छैन, कतै पनि छैन, कतै पनि पेश हुन सकेन त्यो चिर्कटो। तर नेपालको कानुन के न्यायका नौसिंह हुन्छन् भन्ने एउटा किंवदन्ती छ नेपालीमा, त्यस्तै भएको छ। रवि लामिछानेले कतै कुनै सहकारीको रकम अपचलन नगरेको भए पनि उनलाई अदालतका आदेशहरूबाट करोडौँ रुपियाँ धरौटी पनि जम्मा गर्नु पर्यो र धरौटीहरू जम्मा गरेर पनि रवि लामिछानेले उन्मुक्ति पाएनन्, उनी जेलमा बस्न पर्ने बाध्यता भएको छ। अब जेल बसाई मेरो गैर कानुनी भो, न्याय पाऊँ भनेर अन्तिम अस्त्रको रूपमा सर्वोच्च अदालतमा रवि लामिछानेको रिट परेको छ। यो रिटको सुनवाई के हुने हो, यसको परिणाम के आउने हो, सर्वोच्च अदालतले के आदेश गर्ने हो, त्यतासम्म विषय गम्भीर छ, परिस्थिति जटिल छ। तर यही कारणले गर्दा रवि लामिछाने विरुद्धको यो कदमको कारणले गर्दा गगन थापाजी सडकमा निस्किन नसक्ने अवस्थामा पुग्नु भएको छ। नेपाली काङ्ग्रेसको कुनै पनि नेतृत्व, सबैलाई त नभनौँ, शेखर कोइराला, चन्द्र भण्डारीहरू अहिले पनि सडकमा जय जयकार हुन्छ उहाँहरूको, तर गगन थापाजीहरू, शेरबहादुर देउवाजीहरू उहाँहरू सडकमा निस्किन नसक्ने अवस्थामा हुनुहुन्छ। केपी ओलीजी सडकमा निस्कन नसक्ने अवस्थामा हुनुहुन्छ। नेकपा एमालेकै महासचिव शङ्कर पोखरेलजीको अवस्था त्यस्तै छ। अरू नेकपा एमालेको नेतृत्व पङ्क्तिको त झन् कुरै नगरौँ कि जो केपी ओलीको कित्ताबाट जो केपी ओलीको हनुमान भएर प्रस्तुत हुने गर्नुहुन्छ, उहाँहरू पनि एक्लै सडकमा निस्किन असुरक्षा महसुस गर्नुहुन्छ। यो परिस्थितिको सिर्जना कसले गर्यो? उहाँहरूकै गलत क्रियाकलापको परिणाम हो यो, उहाँहरूकै कुकर्मको परिणाम हो यो। त्यसकारण सच्चिनु आवश्यक छ। राजनीतिमा सच्चिनुको विकल्प छैन। यदि सच्चिन सकिएन भने राजनीतिमा सकिने बाहेक अरू केही पनि छैन। अहिले चाहे नेपाली काङ्ग्रेसका नेताहरूको सवालमा भनौँ, चाहे नेकपा एमालेको नेताहरूको सवालमा भनौँ, यही परिस्थितिलाई आकलन गरेर हुन सक्छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिले चट्ट कोल्टे फेर्नु भएको छ। उहाँ प्रचण्डतर्फ ढल्किनु भएको छ। दर्शकवृन्द, अहिलेको यो समीकरण बन्दा बित्तिकैदेखि निवर्तमान प्रधानमन्त्रीको हैसियतबाट पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रमबाटै पनि बिचौलियाहरूको स्वार्थमा तपाईँहरू फस्नुभयो, बिचौलियाहरूले निर्माण गरेको सरकार हो यो, बिचौलियाहरूको स्वार्थबाट तपाईँहरू बाहिरिन जरुरी छ, बिचौलियाहरूकै कारणबाट तपाईँहरूको समीकरण पनि भत्किन्छ भनेर सुरुदेखि प्रचण्डले बोल्दै आउनु भएको थियो र यही विश्लेषण मैले पनि बारम्बार बोल्दै आएको छु। बिचौलियाले बनाएको, बिचौलियाको घरमा बैठक बसेर सुरुवात भयो नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सवाल, र बिचौलियाकै घरमा बैठक बसेर सात बुँदे सम्झौता बन्यो, जो सात बुँदे सम्झौता अहिलेसम्म पनि गोप्य छ। त्यो सम्झौताको वास्तविकता के हो बाहिर आएको छैन, जे बाहिर ल्याइयो त्यसलाई पनि कार्यान्वयन गर्न सकिएको छैन। यो कुरा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले एक पटक होइन धेरै पटक भनिसक्नु भएको छ। त्यो संविधान संशोधन गर्ने, नेपालको अर्थतन्त्रलाई सुधार्ने र सुशासनको प्रत्याभूति जनतालाई दिलाउने, यिनी तिनवटा कुरा खोइ त गरेको कहाँ भयो त? 84 भित्र संविधान संशोधन गर्ने, 84 भित्र निर्वाचन गर्ने, त्यो निर्वाचनमा फेरि यो दुईवटा राजनीतिक पार्टीहरूले 2/3 बहुमत ल्याउने, यही हो नि त एजेन्डा जो सार्वजनिक भएका थिए। त त्यो लगत्तै फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो संविधान संशोधनको निम्ति 2087सम्म पर्खिनुहोस्, 2087सम्म संविधान संशोधन हुँदैन भनिदिनु भयो उहाँले। यो किन भन्नुभयो उहाँहरूले? यो भन्नुको कारण छ केही पक्कै पनि, जुन कारणबाट नेपाली काङ्ग्रेस झस्किनु स्वाभाविक हो। मैले दर्शकवृन्द बारम्बार भन्दै आएको छु, अहिले संसदभित्रबाट वामपन्थी राजनीतिक शक्तिको एकल सरकार दिन सकिन्छ। नेकपा एमालेका अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कारको कारणले गर्दा त्यो सम्भावना अहिले तुहिएको छ। त्यो सम्भावनामा कम्युनिस्ट घटकहरू प्रवेश हुन सकिरहेका छैनन्।
उहाँ एकताको पक्षमा हुनुहुन्न, उहाँ विभाजनकै पक्षमा हुनुहुन्छ। यही विभाजनबाट नेपाली काङ्ग्रेसको बैशाखी टेकेर बैतरणी पार गर्ने मानसिकतामा उहाँ हुनुहुन्छ। उहाँले जो मनपरी गरिराख्नु भएको छ, यो मनपरीमा नेपाली काङ्ग्रेसले सहमति जनाउँदै गइरहेको छ, जसको कारणबाट नेपाली काङ्ग्रेसलाई क्षति पुगिरहेको छैन। फेरि गजब भइरहेछ यो दर्शकवृन्द। केपी ओलीको काँधमा राखेर बन्दुक पड्काइरहेछ नेपाली काङ्ग्रेसको नेतृत्वले, तर सिद्ध्याइरहेछ नेकपा एमालेलाई। फेरि काङ्ग्रेसलाई नोक्सानी भएको छैन, यसले काङ्ग्रेसलाई फाइदै भएको छ। किनभने नेपाली काङ्ग्रेस अहिले त्यति प्रतिरक्षात्मक छैन जनताका बीचमा जति नेकपा एमाले प्रतिरक्षात्मक अवस्थामा पुगिरहेको छ। र केपी ओली जहाँ जान्छन् त्यहाँ मुर्दाबादको नारा छ, जहाँ जान्छन् त्यहाँ कालो झन्डा देखाइएको छ। तर नेपाली काङ्ग्रेसले यो परिस्थितिको सामना गरेको देखिएको छ र छैन, बिल्कुल छैन। तर गरिएको छ के त भनेपछि नेपाली काङ्ग्रेसका भ्रष्टहरू बचाइएका छन्। बचाएको छ कसले? प्रधानमन्त्री केपी ओलीले। चाहे ऊर्जा मन्त्रीलाई बचाइएको सन्दर्भ भनौँ, चाहे शेरबहादुर देउवाकी श्रीमती आरजू राणा जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँलाई बचाइएको सन्दर्भ भनौँ, चाहे प्रकाशमान सिंहकी दिदीलाई बचाइएको सन्दर्भ भनौँ, यी सबै बचाइएका छन्। कसको स्वार्थमा बचाइएका छन्? नेपाली काङ्ग्रेसको स्वार्थमा बचाइएका छन्। तर दोषी को बनिराखेको छ? प्रधानमन्त्री केपी ओली दोषी बनिराख्नु भएको छ। यसले गर्दा नेकपा एमालेलाई राजनीतिक नोक्सानी त भएकै छ, राजनीतिक रूपमा प्रतिरक्षात्मक अवस्थामा नेकपा एमालेको नेतृत्व पङ्क्ति पुगिरहेको छ। तर यो स्वीकार गर्न केपी ओली तयार हुनुहुन्न। फेरि अब केपी ओलीले किन यस्तो गर्नुभयो त? यो प्रश्न गम्भीर रूपमा उठिरहेको पनि छ। त केपी ओलीको अगाडि पनि एउटा गम्भीर गिरिबन्धु टी स्टेट प्रकरण गएको छ। त्यही प्रकरणले सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा चलेको छ। त्यही अवहेलना मुद्दासँग जोडिएको छ प्रधानमन्त्री केपी ओलीलाई पदमुक्त गरी पाऊँ भनेर सर्वोच्च अदालतमा विचाराधीन छ। यो मुद्दाको किनारा लाग्न कठिन छ, किनभने सर्वोच्च अदालतले पनि त्यति छिटै आवश्यकता महसुस पनि त गर्नु पर्यो। अहिले सरकार परिवर्तनको अभ्यास पनि भइरहेछ, राजनीतिक पार्टीहरू बीचबाटै परिवर्तन भइदियो भने सर्वोच्च अदालतलाई निर्णय गर्न पनि सजिलो होला। त्यसकारण पनि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तन हुँदैछ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब निकट भविष्यमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको समीकरण अगाडि अब बढ्नेवाला छैन भनिरहेको अवस्थामा, यो कुरो दाबी गरिरहेको अवस्थामा उता नेकपा एमाले बैठकमै प्रचण्डको यो गनगन मात्रै हो, केही पनि होइन भनेर भन्यो। तर ठिक छ, प्रचण्डको गनगन होला, सरकार परिवर्तन नहोस्, प्रधानमन्त्रीमा केपी ओली नै टिकिरहनुहोस्, तर सडक त सम्हाल्नुहोस्। सडकलाई के गरिरहनु भएको छ तपाईँले? शिक्षकहरू यसरी आन्दोलित भइरहेका छन् कि उनीहरूले आन्दोलन फिर्ता लिने मानसिकता बनाइरहेका छैनन्। यसलाई पनि गगन थापाले त सङ्केत गरे, शेरबहादुरले पनि सङ्केत गरिराख्नु भएको छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले पनि शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्न ढिला भयो भनिराख्नु भएको छ। शिक्षकहरूले परीक्षा सञ्चालन नगर्ने भनेर उद्घोष गरिसके। यही वैशाखको 11 गतेदेखि +2 को परीक्षा सञ्चालन गर्ने भन्ने कुरो छ। तर शिक्षक महासङ्घले उद्घोष गरिसक्यो, हामी परीक्षा सञ्चालन गर्नतर्फ हामी जाँदैनौँ, हामी परीक्षा बहिष्कार गर्छौँ। सारा विद्यालयका शिक्षकहरूले परीक्षा बहिष्कार गर्छौँ भनेर चेतावनी दिइसक्दासम्म पनि सरकार गम्भीर छैन। यस्तै अवस्थामा यदि हिजोका पञ्चायती शासकहरू चलेको भए केपी ओली नेतृत्वको नेकपा एमाले कति खबरदारी गर्थ्यो होला, हामी कल्पना गरौँ त। पञ्चायतकालमा यस्तो व्यथिति त थिएन, मेरो आफ्नो अनुभवको आधारमा भन्ने हो भने। शिक्षक आन्दोलन यति लामो समयसम्म जाँदैन थियो। शिक्षकहरूका मागहरू हुन्थे, चर्किन्थे, शिक्षक आन्दोलनहरू हुन्थे, तर पञ्चायती शासकहरूले पनि शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्दै अगाडि बढ्दै अगाडि बढ्दै गएर राजनीतिमा दलीय स्वतन्त्रतालाई सम्बोधन गरिएको हो नि त। सुधार त भएकै हो नि त। संवैधानिक राजतन्त्र कसरी आएको? राजाले आफ्नो शक्ति जनतामा हस्तान्तरण गर्ने समझदारी अन्तर्गत संवैधानिक राजतन्त्र आएको होइन र 2047 सालको संविधान भनेर हामीले भन्यौँ, त्यो संविधान त सडक आन्दोलनबाटै विकसित भएको थियो त, त्यो कुनै हिंसात्मक आन्दोलन गर्नु परेको थिएन त्यति ठुलो। त मागहरूलाई सम्बोधन गर्ने सरकारको कर्तव्य हुनुपर्ने हो। तर यहाँ त शिक्षकहरूको माग पनि सम्बोधन छैन। अब चिकित्सकहरू फेरि आन्दोलनमा उत्रिने कुरा भइरहेको छ, नर्सहरू आन्दोलनमा उत्रिने कुरो भइरहेको छ, निजामती कर्मचारीहरू आन्दोलनमा उत्रिने कुरा भइरहेको छ। सबैलाई सडकमा आन्दोलनमा उतार्ने अनि मेरो नेतृत्वको सरकार ढल्दैन भनेर कराइरहनुको के अर्थ हुन्छ?
यो लोकप्रियता हो? यसैलाई मानिदिनु पर्ने हो लोकतन्त्र? यसैलाई मानिदिनु पर्ने हो गणतन्त्र? राजनीतिक दलका नेताहरूले गणतन्त्र के हो, लोकतन्त्र के हो, जनताको आवाज के हो, जनताको समस्या के हो, यी कुराहरूलाई सम्बोधनै नगरेर अगाडि बढ्न खोज्ने अनि जनता सडकमा आउँदा बित्तिकै यो प्रतिगमनकारीहरूको उक्साहटमा जनता उत्रिएका हुन् सडकमा। सहकारी पीडितहरू पनि प्रतिगमनकारी, शिक्षकहरू पनि प्रतिगमनकारी, चिकित्सकहरू पनि प्रतिगमनकारी, नर्सहरू पनि प्रतिगमनकारी, निजामती कर्मचारीहरू पनि प्रतिगमनकारी। हेत्तेरिका प्रधानमन्त्री केपी ओलीजी, तपाईँहरूको को हो त? सबै क्षेत्रका जनता जो सडकमा उत्रिन्छन्, अहिलेको सरकारको विरुद्धमा सडकमा उत्रिने जति सबै प्रतिगमनकारी पश्चगमनकारी भएपछि गणतन्त्रवादी को हो त? को छन् त गणतन्त्रवादी? यो गम्भीर प्रश्न तपाईँहरूको अगाडि आएको छ। आत्मसमीक्षा गर्नुहोस्, जनताका आवाजलाई सम्बोधन गर्नुहोस्। सरकारको गन्तव्य कता हो? जनताका समस्या सम्बोधन गर्न सकिँदैन भने त्यही हो प्रतिगमन। त्यसैलाई ठोकुवा साथ भन्नुपर्छ, जनताका समस्या सम्बोधन गर्न जुन सरकारले सक्रियता देखाउँदैन, जुन सरकार उदासीन बन्छ, त्यो उदासीन बन्ने सरकारको गन्तव्य प्रतिगमनकारी गन्तव्य हो। हो कि होइन भन्ने बारेमा आत्मसमीक्षा गर्न तपाईँहरूले गम्भीर बन्नुहोस्, समीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।